सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, हामी वचन हेर्नेछौँ। यो वचनहरू सुनाएको थिएँ है। पवित्र रहनुपर्छ, पवित्र रहनुपर्छ। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, अनि मात्रै हामी परमेश्वरलाई रुझाउन सक्छौँ, परमेश्वरलाई खुसी पार्न सक्छौँ, अनि मात्रै हामी परमेश्वर बस्ने ठाउँमा एक दिन पुग्न सक्छौँ। नभएदेखि हामी पवित्र रहेन भने हामीले परमेश्वरलाई खुसी पार्न सक्दैनौँ भन्दै तपाईँहरूको माझमा वचन बाँडिरहेको थिएँ है गत दिनहरूमा। अनि आज तपाईँहरूलाई मैले त्यसकै बारेमा वचन लिएर आएको छु। तर आज तपाईँ अनि हामीलाई चाहिँ पवित्र रहँदाखेरि चाहिँ के फाइदा हुँदो रहेछ, विश्वासीजनलाई पवित्र रह्यौँ भने ख्रीष्टमा, यसको बारेमा तपाईँ अनि हामी वचन हेर्नेछौँ ल। अनि हामी आज पवित्र रहनुपर्छ प्रियजन। जब तपाईँ पवित्र रहनुहुन्छ तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा हुन्छ। यो शिक्षा हामी सिकिरहन्छौँ किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ अनि यो वचनलाई हामी प्रचार गरिरहनेछौँ। आज मैले तपाईँहरूको माझमा पवित्रताका 5 फाइदाहरू, गुणहरू लिएर आएको छु। तपाईँ पवित्र रहनु हुँदाखेरि, परमेश्वरमा तपाईँ पवित्र रहेर बस्दाखेरि, जिउँदाखेरि तपाईँमा के गुणहरू तपाईँले प्राप्त गर्नुहुन्छ, के फाइदा लाभहरू हुन्छ तपाईँको जीवनमा, त्यो वचन मैले लिएर आएको छु। त स्वर्ग चाहिँ परमेश्वरको वासस्थान, अनि त्यो चाहिँ के छ अरे? पवित्र छ। आमेन। त्यो चाहिँ पवित्र छ है। स्वर्ग परमेश्वरको वासस्थान हो र त्यो जग्गा चाहिँ, त्यो ठाउँ चाहिँ पवित्र छ। अनि तपाईँ अनि हामीले अघि स्तुति प्रशंसामा महिमा दिँदै थियौँ, त्यो पवित्र स्थानमा रहने परमेश्वरलाई तपाईँ अनि हामीले महिमा दिँदै थियौँ। आमेन। प्रशंसा चढाउँदै थियौँ। हामीले आफ्नो हृदय भेटी लिएर उहाँलाई तपाईँ अनि हामीले प्रशंसा चढाउँदै थियौँ। किन हामी आज पवित्र जीवन जिउनु, तपाईँ अनि हामीले पवित्र जीवन हामीले किन जिउनु भन्दाखेरि चाहिँ हामी किन पवित्र जीवन बिताउन अथवा जिउन चाहन्छौँ? किनभने हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। तपाईँ अनि हामीले आज यो पवित्रताको वचनहरू धेरै प्रचार गर्नु खाँचो छ संसारमा। अनि पवित्रताको वचनहरू सेयर हुँदैन, किनभने मण्डलीमा जन घट्छ भनेर। पवित्रको वचन बोल्न थालेपछि मण्डली पवित्र रहनु पर्यो, अनि त्यहाँ चाहिँ के हुन्छ भने मण्डली चाहिँ भाँजो हुन्छ भनेर चाहिँ कतै मण्डली उँधो पवित्रताको वचनहरू अचेल बोल्दैन। पवित्रको वचनहरू त्यति प्रचार हुँदैन अचेलको दिनहरूमा। परमेश्वरलाई महिमा भएको छ। तर तपाईँ अनि हामीले पवित्रको वचन प्रचार गर्नुपर्छ, अनि तपाईँ अनि हामी पवित्र रहनुपर्छ। आमेन। पवित्र रहनुपर्छ, पवित्रताको प्रचार गर्नुपर्छ, किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ अनि हामी पवित्र रहनुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। तपाईँको जीवन कस्तो भएर गुज्रिँदैछ आज तपाईँ अनि हामीले तालिम लिनुपर्छ। परमेश्वरको वचन सुनेर आफ्नो जीवनमा तालिम हामीले प्राप्त गर्नुपर्छ। सबैभन्दा पहिला प्रियजनहरू के गर्छ भन्दाखेरि पवित्रताले परमेश्वरसँगको घनिष्ठता बढाउँछ र आत्मिक शक्ति र स्थिरता निर्माण गर्छ। आमेन। पवित्र रह्यो भने हामीलाई एउटा फाइदा के हुने रहेछ भन्दाखेरि पवित्रताले परमेश्वरसँगको घनिष्ठ बढाउँछ। तपाईँ पवित्र रहनुभयो भने परमेश्वरसँगको घनिष्ठतालाई बढाउँछ प्रियजनहरू। त्यसैले गर्दा तपाईँ अनि हामी पवित्र रहनुपर्छ। यो पवित्रता रहेको एउटा परमेश्वरमा भएर रहेको चाहिँ एउटा फाइदा के रहेछ भनेदेखि चाहिँ तपाईँ अनि हामी पवित्र परमेश्वरसँग घनिष्ठतामा फस्न अथवा रहन सक्ने रहेछौँ। आमेन। रहन सक्ने रहेछौँ। र यहाँनिर के भन्नुभएको छ भन्दाखेरि चाहिँ र आत्मिक शक्ति र स्थिरता निर्माण गर्छ। अर्को कुरो के अरे? आत्मिक शक्ति र स्थिरता निर्माण गर्छ। आत्मिक शक्ति, हामी आत्मामा शक्तिशाली बन्न सक्छौँ। अनि यहाँनिर स्थिर के गराउँछ? स्थापना गराउँछ अथवा निर्माण गराउँछ। तपाईँ अनि हामी स्थिर रहन सक्दैनौँ परमेश्वरमा, किन भन्दाखेरि पवित्र नरहेको कारणले गर्दाखेरि हामी परमेश्वरमा स्थिरता रहन सक्दैनौँ। हाम्रो जीवन ढलफलको जीवन हुन्छ। हाम्रो जीवनमा धेरै तनाव आउँछ। हाम्रो सोच विचार छिनछिनमा बदलिन्छ। अहिले के बोलिरहेको छ, अहिले के भइरहेको छ, अहिले के बोलिरहेको छ, त्यो कन्ट्रोल हुँदैन। किनभने तपाईँ अनि हामी पवित्र नरहेको कारणले गर्दाखेरि। जब तपाईँ अनि हामी पवित्र रहन्छौँ, हामीलाई परमेश्वरले चाहिँ त्यो शक्ति दिनुहुन्छ, त्यो निर्माण गर्नुहुन्छ, अनि हामीलाई आत्मिक क्षेत्रमा परमेश्वरले चाहिँ शक्ति दिनुहुन्छ। जब हामी शक्ति पाउँछौँ, हामी स्थिर रहन सक्छौँ अथवा स्थिरता निर्माण गर्न हामी सक्छौँ। आमेन। परमेश्वरलाई सबैभन्दा पहिलो कुरो हामी पवित्र रहँदाको फाइदा के रहेछ भनेदेखि पवित्रताले परमेश्वरसँगको घनिष्ठ बढाउँछ र आत्मिक शक्ति र स्थिरता निर्माण गर्छ। यी कुरालाई तपाईँले याद गर्नुहोस्। तपाईँ कसरी स्थिरता रहने त?
अब म स्थिरता कसरी परमेश्वरमा रहने भन्दाखेरि पवित्र रहेर। आमेन। आत्मिकी क्षेत्रमा कसरी तपाईँ शक्तिशाली हुने भन्दाखेरि पवित्र रहेर। आमेन। तपाईँ पवित्र रहनु भएर परमेश्वरमा अगाडि बढ्नुभयो भने तपाईँ आत्मिकी क्षेत्रमा शक्तिशाली बन्नुहुन्छ। अनि तपाईँ साँच्चै नै के हुनुहुन्छ, तपाईँ स्थिर रहनुहुन्छ परमेश्वरमा। त्यति मात्र होइन, तपाईँ परमेश्वरको घनिष्ठतामा फस्न सक्नुहुन्छ। पवित्रताले त्यो काम गर्छ। आमेन। पवित्रताले त्यो काम गर्छ। यदि तपाईँ हामी पवित्र रहेका छैनौँ भने सायद छोडिन पनि सक्छौँ, परमेश्वरको समीपमा हामी पुग्न सक्दैनौँ। त्यसले गर्दाखेरि तपाईँ अनि हामी पवित्र रहनुपर्छ। तपाईँ अनि हामीले क्रिस्टमा के प्रतिज्ञा गरेका छौँ र कहिले कहिले तपाईँ अनि हाम्रो जीवनमा चढी चढाउ आउँदाखेरि ए होइन रहेछ यो अब हौस् हौ भनेर तपाईँ अनि हामीले कहिले पनि त्यसलाई तोड्नु हुँदैन। त्यो प्रतिज्ञालाई तपाईँ अनि हामीले कहिले पनि तोड्नु हुँदैन। कहिले कहिले सेवा नजाँदा पनि हुँदो रहेछ, विश्वास नगरे जिएकै राम्रो रहेछ जीवन, संसारको जीवन ठिक रहेछ भनेको जस्तो लाग्छ नि तपाईँ अनि हामीलाई। र त्यतिखेर तपाईँ अनि हामीले परमेश्वरको आज्ञालाई हामीले तोड्नु हुँदैन। आमेन। हामी स्थिरता रहिरहनुपर्छ, पवित्र रहेर स्थिरता रहिरहनुपर्छ है। प्रतिज्ञा गरेको कुरा बदलँदैन। तपाईँले के प्रतिज्ञा गर्नुभएको छ, तपाईँले परमेश्वरमा ती कुरालाई बदलनु हुँदैन। तपाईँले विश्वास गर्दाखेरि के भन्नुभएको थियो, के सोच्नु भएको थियो, त्यो कुरालाई भुल्नु भएन। मैले विश्वास गरेर मेरो जीवनमा सेमिनारमा अगमबाणी भएपछि मैले यो प्रतिज्ञा गरेको थिएँ, बाचिन्जेली परमेश्वरको सेवा गर्छु। आमेन। बाचिन्जेली परमेश्वरको काम गर्छु, चाहे मेरो जीवनमा दुःख होस्, सुख होस्, खानु होस् नहोस्, अथवा प्रशस्त होस्, अभाव होस्, म परमेश्वरको काम गर्छु भनेर मैले प्रतिज्ञा गरेको थिएँ परमेश्वरमा। आमेन। आज त्यो प्रतिज्ञा साथ म हिँडिरहेको छु। मेरो जीवनमा पनि हजुरको जस्तो धेरै तनावहरू आउँछ नि, तर म त्यो जुन प्रतिज्ञा गरेको छु त्यो प्रतिज्ञालाई परमेश्वरमा पुरा गर्छु। आमेन। बाचिन्जेली परमेश्वरको काम गर्छु। अब तपाईँले पनि त्यस्तै गर्नुभएको होला, तपाईँहरूले पनि, तर बिचमा त्यसलाई टुटाउँदै हुनुहुन्छ कि नटुटाउनुहोस्, राखेर हिँडिरहनुहोस् है। परमेश्वरले तपाईँलाई आशिष अनुग्रह गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा। जसले सत्य काम गर्छ त्यो मानिस कहिले पनि डग्दैन भन्नु खोजेको यो सबै कुरा जोडेर हामीले भन्दाखेरि जसले असल काम गर्छ, जो पवित्रता रहन्छ परमेश्वरमा, त्यो मानिस डग्दैन है। परमेश्वरलाई महिमा भएको होस्। अनि जिब्रोमा अरूको निन्दा गर्दैन आफ्नो, जसले तपाईँको बोली वचनमा अरूको निन्दा गर्नुहुन्न। हालेलुया। अरूको निन्दा गर्नु हुँदैन, ठिक ठिक काम गर्नुहुन्छ है। हृदयबाट सत्य बोल्छ, जसले हृदयबाट सत्य बोल्छ त्यो मानिस पवित्र रहन्छ अरे। आमेन। तपाईँ नि हाम्रो बोलाइले पनि अपवित्रता हुन्छौँ, हाम्रो सोचाइले अपवित्रता हुन्छौँ, होइन? हाम्रो सोचाइले अपवित्रता हुन्छ। कहिले कहिले के के सोची पठाउँछ अनि हामी अपवित्रता रहन्छौँ। हामीले पश्चाताप गर्नुपर्छ परमेश्वरमा। आमेन। परमेश्वरमा पश्चाताप गर्नुपर्छ। दुईमा भनेको छ कि यहाँनिर पवित्र जीवनले हामीलाई परमेश्वरको उद्देश्यको लागि उपयोगी र प्रभावकारी बनाउँछ। हालेलुया। यदि तपाईँ नि हामी चाहिँ पवित्रता रह्यौँ भनेदेखि एउटा दोस्रो फाइदा के रहेछ भनेदेखि पवित्र जीवनले हामीलाई परमेश्वरको उद्देश्यको लागि उपयोगी र प्रभावकारी बनाउँछ। उपयोगी अनि प्रभावकारी बनाउँछ अरे परमेश्वरमा तपाईँ अनि हामीलाई पवित्र जीवन जियो भने। हालेलुया। पवित्र जीवन जियो भने। र यहाँनिर तिमोथीको पुस्तक तपाईँले 2:20-23 हामीले पढ्यौँ भने एउटा घरमा असलै भाँडाहरू मात्रै हुँदैन अरे, त्यहाँनिर के भनेको छ, चाँदीका भाँडाहरू पनि हुन्छन् अरे र काठका भाँडाहरू पनि हुन्छन्, तर कोही आदरका कोही अनादरका हुन्छन् अरे। हालेलुया। आदरका अनादरका हुन्छन् अरे। 21ले भन्छ, जे कुरो आदरको छ यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। अनाधारको जुन चाहिँ काठको भाँडाहरू छ त्यो भाँडा पनि आज आधारको बनिनु चाहियो भनेदेखि चाहिँ के भन्छ उसलाई चाहिँ त्यहाँनिर के भनेको छ भने त्यो पनि गएर अन्तिममा चाहिँ आधारको बन्न सक्छ यदि इच्छा गर्यो भनेदेखि। इच्छा गरेन भनेदेखि आधारको बन्न सक्दैन, अनाधारमै रहिरहन्छ। तर यदि त्यो काठको भाँडा पनि आधारको बन्न सक्यो भनेदेखि त्यो पनि आधारको बन्छ भनेर यहाँनिर भनिएको छ प्रियजनहरू। हालेलुया। तपाईँ अनि हाम्रो जीवनमा पवित्र हामी रहन सकेको छैनौँ होला। आज हामी काठको भाँडा जस्तो भएर जिराखेको छ होला है। यहाँनिर के भनेको चाँदीको भन्नुभएको छ नि, चाँदीको कति चाँदीको भाँडा हुनुभएको होला, कति काठको भाँडामै रहिरहनु भएको होला। अब यदि तपाईँ काठको भाँडा बन्नुभएको छ भने, तपाईँ चाँदीको भाँडा बन्न चाहनुहुन्छ भने तपाईँले भित्र हृदयबाट सोचेर प्रभुमा फेरि तपाईँले पूर्ण है स्थापित तपाईँ हुन चाहनुहुन्छ भने परमेश्वरले बनाउनुहुन्छ। आमेन। परमेश्वरले बनाउनुहुन्छ। तर तपाईँको सोच विचार र तपाईँको चाहना प्रभुप्रति कस्तो छ त्यसमा भर पर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। पवित्र जीवनले हामीलाई परमेश्वरको उद्देश्यको लागि उपयोगी र प्रभावकारी बनाउँछ। 22ले भनेको छ, 22ले यहाँ के भन्नुभयो भने हरेक कुरा जवानीका अभिलाषाहरू त्याग, जवानीका अभिलाषाहरू त्याग। तपाईँ अनि हामी क्रिस्टमा जवानी छौँ प्रियजनहरू, अनि हाम्रो अभिलाषाहरू धेरै आउँछ। कहाँबाट आउँछ भन्दा संसारबाटै आउँछ। संसारमा फर्केर हामीले एकछिन हेऱ्यो भने हामीलाई पनि त्यस्तै हुनु मन लाग्छ, त्यस्तै गर्नु मन लाग्छ, त्यसरी हिँड्नु मन लाग्छ, त्यस्तै जीवन जिउन मन लाग्छ फर्केर हेऱ्यो भने। तर तपाईँ अनि हामीले परमेश्वरपट्टि फर्केर फेरि पवित्रताको कुरो सम्झ्यो भने हामीलाई पवित्र रहन मन लाग्छ। आमेन। पवित्र रहन मन लाग्छ, किनभने हाम्रो बाबा पवित्र हुनुहुन्छ, हाम्रो सृष्टिकर्ता पवित्र हुनुहुन्छ, अनि उहाँ जस्तै तपाईँ अनि हामी उहाँको छोराछोरी पनि बन्नुपर्छ। आमेन। उहाँ जस्तै बन्नुपर्छ। राम्रो सवालहरू, प्रश्नहरू उठाउँछ, त्यस्तो कुराहरूबाट चाहिँ हामीले त्यस्तोलाई इन्कार गरिदिनु अरे। तिमी जान्दछौ यिनीहरूबाट झगडा हुन्छ। जुन कुरोबाट झगडा हुन्छ हामीले ती कुराबाट अलग बस्नु अरे, तिनीहरूलाई त्यागिदिनु अरे, त्यस्तो कुरोबाट अलग बस्नु अरे। तपाईँ कहाँ जाँदा झगडा हुन्छ, तपाईँलाई कहाँ जाँदा अशान्ति हुन्छ, त्यहाँ नजानुहोस्, तपाईँलाई परमेश्वरले आशिष गर्नुहुन्छ। आमेन। तपाईँले कोसँग सङ्गत गर्दा तपाईँलाई अशान्ति आउँछ हाम्रो जीवनमा, सङ्गत नगर्नुहोस् है। परमेश्वरलाई महिमा होस्, तपाईँलाई शान्ति परमेश्वरले दिनुहुन्छ, किनभने वचनले भन्नुभएको छ। हालेलुया। त्यस्तो मूर्ख है कुराहरूबाट, मूर्ख मानिसहरूबाट अलग बस्नु भन्छ। जुन कुरोले तपाईँको जीवनमा अशान्ति मात्रै ल्याउँछ, जुन कुरोले तपाईँलाई परमेश्वरबाट गिराउँछ, ती कुराहरूबाट हामी अलग बस्नु भन्छ। हालेलुया। त्यस्ता कुराहरूबाट टाढा हामी बस्नुपर्छ। हालेलुया। टाढा बस्नुपर्छ। अनि बेसी मिठो बोल्ने मानिसहरूबाट नि होसियारी रहनुपर्छ है। धेरै मिठो मान्छेले बोल्यो भने त्यस्तो मान्छेहरू होसियारी रहनुपर्छ। तपाईँलाई फसाउँछ, तपाईँलाई गिराउँछ है, तपाईँलाई परमेश्वरको राज्यबाट लडाउँछ। बेसी मान्छेले मिठो बोल्ने मान्छेहरूबाट होसियार रहनुपर्छ। बुँदा 3 मैले के लेखेको छु भने हाम्रो पवित्र जीवनले हाम्रो वरपरका मानिसहरूलाई परमेश्वरको महिमा गर्न प्रेरित गर्छ। आमेन। तपाईँ नै हाम्रो पवित्र जीवनले हाम्रो छिमेकीहरूलाई, वरपर भएको मानिसहरूलाई चाहिँ प्रेरित गर्छ अरे, उत्साह मिल गराउँछ अरे। तपाईँ पवित्र रहेको कारणले गर्दा तपाईँको छर छिमेकीहरू पनि परमेश्वरमा आउनु चाहिँ उत्साहित हुन्छ अरे। आमेन। उत्साहित हुन्छ। यसो हेर्छ नि त, यो परिवार विश्वासी भन्छ, केही खाँदैन हो, केही गर्दैन, कस्तो राम्रो, कति मजाले बोलेको, झगडा पनि फ्याट्टै गर्दैन, कति मिलनसार छ। प्रभुको वचनले त्यसरी सिकाउँदो रहेछ, बाइबलले त्यसरी सिकाउँदो रहेछ है यो परिवारलाई त हामी पनि विश्वास गर्नुपर्छ। अनि उनीहरू पनि विश्वासमा आउँछ अरे प्रियजनहरू। हालेलुया। तर तपाईँ अनि हामी कस्तो छौँ है, आज हामी यो वचनको विपरीत छौँ भने उनीहरू परपरै भाग्छ, छेउै आउँदैन। त्यसले गर्दाखेरि तपाईँ अनि हामीले आज के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँ अनि हामीहरू चाहिँ महिमा गर्न प्रेरित गर्छ। आफ्नो छरछिमेकीहरूलाई, आफ्नो साथीभाइलाई पनि पवित्र जीवनले चाहिँ के गर्छ अरे, वरपरका मानिसहरूलाई परमेश्वरको महिमा गर्न प्रेरित गर्छ। आमेन। प्रेरित गर्छ। त्यसले गर्दाखेरि तपाईँ अनि हामी असल हुनुपर्छ भनेको। पवित्र हामी भयौँ भने हाम्रोमा कुनै दोष पनि आउँदैन। संसारको मान्छेले तपाईँलाई औँलाउनै सक्दैन। तर हामी जब बाटो बिराउनु थालेपछि मान्छेहरू यत्तिकै बोल्छन्। तपाईँ अनि हामी परमेश्वरमा हुने व्यक्ति चाहिँ पवित्र रहनुपर्छ। पवित्र रह्यो भने मान्छेले बोल्ने मौका पाउँदैन। यदि तपाईँ अनि हामी पवित्र रह्यो भने मान्छेले बोल्ने मौका पाउँदैन। तपाईँ पवित्र रहनु भएको छ भने तपाईँको छिमेकीले तपाईँलाई कहिले पनि अम्लाउँदैन। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। 3 है, हाम्रो पवित्र जीवनले हाम्रो वरपरका मानिसहरूलाई परमेश्वरको महिमा गर्न प्रेरित गराउँछ। पहिलो पत्रुस 2:9-12 सम्म तपाईँले हेर्नुभयो भने यसरी लेखिएको छ, तिमीहरू त चुन्नेका वंश, तपाईँ अनि हामी क्रिस्टमा चुन्नेका वंश, हामी परमेश्वरमा चुन्नेका वंश, हामी राजकीय पुजारीगिरी। कसको? राजकीय पुजारीगिरी। तपाईँ अनि हामी जीवित परमेश्वरको पुजारीहरू हामी। हालेलुया। जिउँदो परमेश्वरको, जीवित परमेश्वरको पुजारीहरू हामी है। पवित्र जाति तपाईँ अनि हामी चाहिँ पवित्र जाति हो। त्यसले गर्दाखेरि हामी राजकीय पुजारीगिरी पनि हो। हामी के भन्छ, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। आज तपाईँ अनि हामी परमेश्वरको निजी प्रजा जन भएका छौँ। तपाईँ अनि हामी है, हामी परमेश्वरका निजी जन भएका छौँ र परमेश्वरलाई महिमा भएको होस्। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उद्वेगको ज्योतिमा ल्याउनु भयो र परमेश्वरले प्रभु येशू ख्रीष्टद्वारा तपाईँ अनि हामीलाई ज्योतिमा ल्याउनु भयो। आज तपाईँ अनि हामी पवित्र रहनुपर्छ। आमेन। ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। हामी प्रभु येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कामहरू घोषणा गर्न, त्यसलाई घोषणा गर्नु हामीले सकिरहनुपर्छ अरे, सक भनेर भन्नुभएको छ। र प्रियजनहरू, आज तपाईँ अनि हामीले चाहिँ जब आज तपाईँ अनि हामी पवित्र रहन्छौँ, हाम्रो छर छिमेकीहरूलाई, हाम्रो वरिपरिका मानिसहरूलाई पनि चाहिँ परमेश्वरलाई महिमा गर्नका निम्ति के भनेको छ यहाँनिर चाहिँ प्रेरित गराउँछौँ। हालेलुया है, प्रेरित गराउँछौ, उत्साही गराउँछौ भनेर यहाँनिर भन्नुभएको छ। प्रिय हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासीहरू हौ भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो। आमेन। परमेश्वरलाई महिमा। यहाँ के भनेको छ यहाँनिर? विदेशी र प्रवासीहरू है। आज हामी विदेशी हौँ। आज हाम्रो यो संसार, यो हाम्रो घर हो, यो हाम्रो देश होइन। हामी यो संसारको होइनौँ। हामीले किनेको घर हाम्रो होइन। हाम्रो जति पनि जे जे छन् यो हाम्रो होइन। हामीले यो छोडेर जानुपर्छ प्रियजनहरू। आमेन। हामी परमेश्वर भएको ठाउँमा जानुपर्छ। हाम्रो निम्ति असल घर है, त्यो कहिले पनि दुःख पीडा नहुने, कहिले पनि अशान्ति नहुने, कहिले पनि शान्तिमा खुसी साथ रहने जग्गा प्रभुले परमेश्वरले राखिदिनु भएको छ। आमेन। अनि त्यो चाहिँ हाम्रो वासस्थान हो। हामी एक दिन जानुपर्छ। र यो संसारमा जति पनि हामी खाई नखाई मरी तरी लडी जे जे गर्दैछौँ, यी सबै कुरा हामी छोड्छौँ। आमेन। यो सबै कुरा हामी छोड्छौँ। यो हाम्रो होइन प्रियजनहरू, केही समयको लागि मात्रै हो। तर हामी जानु छ कहाँ? परमेश्वर भएकोमा। आमेन। परमेश्वर भएकोमा ढिलो छिटो हुन्छ, तर हामी जान्छौँ। आमेन। परमेश्वरलाई महिमा। त्यसले गर्दाखेरि आज तपाईँ अनि हामी पवित्र रहनुपर्छ। र पवित्र रहनुको कारण चाहिँ आफ्नो छरछिमेकीहरूलाई पनि परमेश्वरलाई महिमा दिन उत्साहित हामी गराउन सक्छौँ अरे। अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिमीहरूले परमेश्वरको महिमा गरून्। तिनीहरूले कसको? परमेश्वरका महिमा गरून्। हालेलुया। अन्य जातिहरूका बीचमा तपाईँ अनि हाम्रो चालचलन राम्रो हुनुपर्छ है प्रियजनहरू। त्यसले चाहिँ अरू मानिसहरूलाई चाहिँ परमेश्वरमा आउनका निम्ति सहायता पुग्छ भन्छ। हामीले सकेका छैनौँ भने पनि हामी प्रयास गर्नेछौँ। आमेन। प्रयास गर्नेछौँ। ल चारमा प्रियजनहरू, पवित्रताले परमेश्वरसँग है शान्ति निर्माण गर्छ। यदि तपाईँ पवित्र रहनुभयो भने परमेश्वरमा तपाईँलाई शान्ति निर्माण गर्छ अरे। पवित्रताले परमेश्वरसँग शान्ति निर्माण गर्छ, शान्ति निर्माण गर्छ अरे परमेश्वरमा। तपाईँ नि हामी पवित्र रह्यो भनेदेखि, बुँदा चारमा, यदि तपाईँ नि हामी पवित्र रहन सक्यौँ भनेदेखि परमेश्वरसँग शान्ति निर्माण गर्छौँ। यो चाहिँ फाइदा हो, लाभ तपाईँ नि हामीलाई है। के फाइदा रहेछ पवित्र रहँदा भन्दाखेरि चाहिँ परमेश्वरसँग शान्ति निर्माण गरिँदो रहेछ यदि पवित्र रह्यो भनेदेखि। तपाईँ अनि हामीले प्रार्थना गर्नका निम्ति, परमेश्वरको सङ्गति गर्नका निम्ति हरेक कुरामा तपाईँ अनि हामी पवित्र रहनुपर्छ। दोस्रो पत्रुस 3:10-18 सम्म तपाईँले पढ्नुहोस्, मजाको वचन छ, तपाईँले पढ्नुहोस् घरमा। यहाँनिर एकदम मजाले भनेको छ।